नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज पनि यहाँहरू समक्ष एउटा कविता लिएर उपस्थित भएकी छु। यस कविताका रचनाकार हुनुहुन्छ आदरणीय गुरु गोविन्द विनोदीज्यू। कविताको शीर्षक छ इच्छा मुक्ति। यो भुजङ्ग प्रयात छन्दमा रचना गर्नुभएको छ। कविता यसरी सुरु हुन्छ। मलाई दिने दुःख इच्छाहरू हुन्, यिनै खास मेरा परीक्षाहरू हुन्। यिनैको बनी दास झेल्दै झमेला, परेको छु नाना व्यथाको म फेला, परेको छु नाना व्यथाको म फेला। छु इच्छा लताले सदा बेरिएको, यिनैबाट चौतर्फ नै घेरिएको। नियालेर हेर्दा सबै कर्मचित्र, यिनैका जरा छन् गढेका म भित्र, यिनैका जरा छन् गढेका म भित्र। यिनैले ममा राग उर्लाउँदैछन्, सदा क्रोध विद्वेष उब्जाउँदैछन्। अहङ्कारको बीज रोप्ने यिनै हुन्, र काँडा बनी चित्त कोप्ने यिनै हुन्, र काँडा बनी चित्त कोप्ने यिनै हुन्। यिनै छन् र आशाहरू जागिराख्छन्, र गन्तव्य टाढा सधैँ भागिराख्छन्। लिँदा नित्य इच्छा नयाँ सिर्जनाको, हिँडेको छु झोला भिरी तिर्सनाको, हिँडेको छु झोला भिरी तिर्सनाको। हुँदा चेतनामा अनेकौँ अभिप्सा, बढे जिन्दगीमा सधैँ भोग लिप्सा। फसेको छु यही जालमा भ्रान्ति बोकी, कहाँबाट ल्याउँ म खै शान्ति खोजी, कहाँबाट ल्याउँ म खै शान्ति खोजी। म निर्द्वन्द्व हौँ, अनासक्त हौँ, निरालम्ब हौँ, विनिर्मुक्त हौँ। बताऊ न साथी कुनै बेस युक्ति, म चाहन्छु इच्छाहरूबाट मुक्ति, म चाहन्छु इच्छाहरूबाट मुक्ति, म चाहन्छु इच्छाहरूबाट मुक्ति। धन्यवाद।